दर्शकवृन्द नमस्कार। एमसीसीका बारेमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले तत्काल कुनै पनि धारणा नबनाउने भएको छ। सरकारले एमसीसी सम्झौता संसदमा टेबल गरेपछि त्यसबारे आफ्नो औपचारिक धारणा सार्वजनिक गर्ने बताउँदै आएको प्रमुख प्रतिपक्षी दल एमाले एमसीसी टेबल भए पनि तत्काल कुनै पनि धारणा नबनाउने नीति लिएको नेताहरूको भनाइ छ। शेरबहादुर देउवाले देश फेरि पनि ओलीकै हातमा सुम्पिने संकेत दिए लगत्तै एमसीसी टेबल गर्न प्रचण्ड र माधव कुमार नेपाल बाध्य भएका थिए। माघ महिनादेखि राजनीतिक दलहरूमा एमसीसी बारेको बहस घटक बन्दै जाँदा एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि अन्य नेताहरूले समेत सत्ता गठबन्धनमा रहेका दलहरू एमसीसी बारे स्पष्ट हुनुपर्ने र संसदमा टेबल गर्नुपर्ने बताउँदै आएका थिए। एमाले नेताहरूले पहिला सरकारले एमसीसी टेबल गर्नुपर्ने, त्यसपछि आफ्नो धारणा सार्वजनिक गर्ने अभिव्यक्ति दिए पनि आइतबार एमसीसी टेबल हुँदा समेत एमाले त्यसबारे अझै ठोस धारणा बनाउन जरुरी नभएको बताएको हो। एमाले नेता सुभाष नेम्बाङले आइतबारको संसद बैठकमा एमसीसी टेबल भएको हो कि होइन भनेर आफूहरू कन्फ्युजमा परेको प्रतिक्रिया दिए। प्रमुख प्रतिपक्षीको विरोध कायमै छ, त्यसमाथि सत्तापक्षकै संसदले एमसीसी खारेज गर्नुपर्छ भनेर प्रधानमन्त्रीको अगाडि संसदमा बोल्नु भएको छ। यसले हामीलाई कन्फ्युज बनायो, नेम्बाङले भने। यसैबीच आइतबारको संसद बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले एमाले सांसद भीम रावललाई बोल्न समय दिएकोमा एमाले आपत्ति जनाएको छ। आइतबारको संसद बैठक सकिए लगत्तै सचेतक भट्टराईले सभामुख अग्निप्रसाद सापकोटालाई भेटेर दलीय अनुमति बेगर सांसद रावललाई बोल्न दिएकोमा आपत्ति जनाएका हुन्। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबार संसदमा एमसीसी टेबल भएपछि आफू निकट नेताहरूसँग छलफल थालेका छन्। त्यस क्रममा उनले एमसीसी टेबल गर्ने क्रममा सडकमा सत्तापक्षकै कारण वितण्डा मचिएको बताएका थिए। ओली निकट एक नेताले भने एमसीसी पहिले नै छलफलमा ल्याएको भए सडकमा यो अवस्था आउने थिएन। सत्तापक्षकै कारण सडकमा वितण्डा मचियो, यसले मुलुकलाई राम्रो गरेन, अध्यक्ष ओलीको भनाइ उद्धृत गर्दै एक नेताले भनेका छन्। यो सँगै प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी अगाडि बढेमा सत्ताबाट हट्ने परिस्थिति विकास भएको छ। सत्ता गठबन्धन कायम राख्ने गरी एमसीसी पारित गराउन खोजेमा असफल हुने निश्चित प्राय छ। सत्तापक्षको नेकपा माओवादी केन्द्र एमसीसीको विपक्षमा उभिसकेको छ। टेबल गर्दा पनि अर्थमन्त्री जनार्दन शर्मा सदनमा अनुपस्थित रहे। नारायण काजी श्रेष्ठ विद्रोहको तयारीमा छन्। माओवादी एमसीसी पारित गर्ने पक्षमा गए पनि त्यहाँ हुने विद्रोहले मत विभाजन हुनेछ। त्यसैले प्रचण्ड त्यो जोखिम मोल्न तयार छैनन्। नेकपा यसभित्र झलनाथ खनाल एमसीसी कुनै पनि हालतमा पारित गर्न नहुने पक्षमा छन्। खनालले विद्रोह गर्ने संकेत गरिसकेका छन्। त्यसकारण गठबन्धनकै भरमा एमसीसी पास हुने अवस्था छैन। देउवाका लागि गठबन्धन तोडेर बढ्नुको विकल्प पनि छैन। एमसीसीको समय सीमा 16 फागुनभन्दा माथि सरेमा देउवालाई राहत हुन सक्छ, अन्यथा एमसीसी गठबन्धनकै बलमा पारित गर्न खोजे असफल हुने देखिएको छ। त्यसबेला देउवाको प्रधानमन्त्री पद नै धरापमा पर्न सक्छ। गठबन्धनका दलहरूभित्र भाट भैलोले देउवा अल्पमतमा पर्ने अवस्था विकास भई अप्ठ्यारो परिस्थिति आउने देखिन्छ। गठबन्धनको विकल्पमा जाने भनेको एमालेसँगको नयाँ समझदारी बन्नु हो। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग देउवाले 5 फागुनमा केही गोप्य कुराकानी गरेका छन्, जसमा राजनीतिक लेनदेनको विषय छ। ओलीले चुनावी सरकारको नेतृत्व दावी गरेका छन्। देउवा त्यसमा तयार नभएकाले गठबन्धन जोगियो र नयाँ परिस्थिति बन्यो। एमसीसी पारित गरी छाड्ने अडानमा देउवा बन्नका लागि ओलीको साथ लिनुपर्ने अवस्था पनि हुन सक्छ। त्यतिबेला ओलीले मागेको चुनावी सरकारको नेतृत्व छाड्न देउवा बाध्य हुन सक्छन्। एमसीसी पारित गर्ने पक्षमा गएमा ओलीको दल नेकपा एमालेमा पनि विद्रोह हुन सक्छ। त्यतिबेला एमसीसी पारित नहुने गणित बन्ने सम्भावना बढ्छ। एमालेमा हुने दुर्घटनाको अवसर देउवालाई नै पर्न सक्छ। एमसीसी फेरि पनि असफल भई देउवा सरकार अल्पमतमा पर्न सक्छ। एमसीसी बढ्दा कम्युनिस्ट पार्टीहरू दुर्घटनामा पर्न गइरहेका छन्। सँगै देउवाको प्रधानमन्त्री पद पनि धरापमा परिसकेको छ। देउवा राजनीतिक जीवनकै अप्ठ्यारो परिस्थितिको सामना गरिरहेका छन्। यता सरकारले एमसीसी संसदमा टेबल गरेसँगै आन्दोलन थप चर्किएको छ। केही दिनदेखि संसदमा एमसीसी टेबल नगर्न दबाब दिँदै आन्दोलन भए पनि सोको सुनवाई नभई एमसीसी टेबल भएपछि बानेश्वर क्षेत्रमा थप आन्दोलन चर्किएको हो। प्रतिनिधि सभाको आइतबार दिउँसो 1 बजेपछिको बैठकमा सरकारका तर्फबाट सञ्चारकर्मी ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी संसदमा टेबल गराए। लगत्तै आक्रोशित बनेका आन्दोलनकारीले बानेश्वर क्षेत्रमा आन्दोलन थप चर्काएका हुन्। उनीहरूले चर्का नाराबाजी गर्दै निषेधित क्षेत्रमा प्रदर्शन थालेपछि प्रहरी हस्तक्षेप भएको छ भने सो क्रममा दर्जनौं घाइते भएको बताइएको छ। प्रदर्शन गर्नेहरूमा सत्तारूढ नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीको भातृ संगठनसहित साना कम्युनिस्ट घटकहरू रहेका छन्।
यस्तै सरकारले प्रतिनिधि सभा बैठकमा एमसीसी टेबल गरेपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आन्तरिक छलफलमा जुटेको छ। एमालेको संसद अवरोधका बीच आइतबार सरकारले विवादित एमसीसी संसद बैठकमा पेश गरेको हो। आइतबारको बैठक लगत्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीका शीर्ष नेताहरूसँग आन्तरिक छलफल गरेका छन्। यसअघि एमसीसीबारे नेपालका राजनीतिक दलहरू विभाजित भएका बेला कुनै निर्णय गर्न नसकेको एमाले संसदमा टेबल भएपछि मात्र आफ्नो पार्टीले धारणा बनाउने बताउँदै आएको थियो। यो सँगै अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतामा नेकपा माओवादी केन्द्र विभाजित भएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धनमा एमसीसी टेबल गर्न सहमति जनाए पनि प्रभावशाली नेता नारायण काजी श्रेष्ठदेखि प्रमुख सचेतक देव गुरुङसम्म विपक्षमा उत्रिए। माओवादीबाट अर्थमन्त्री रहेका जनार्दन शर्मा एमसीसी टेबल गर्न अस्वीकार गर्दै अनुपस्थित रहे। सांसदहरू जयपुरी घरतिर रेखा शर्माले कार्यव्यवस्था समितिकै टेबल नगर्न सभामुखसँग माग गरे। तर प्रचण्डले गठबन्धनमा गरेको सहमति अनुसार सभामुख अग्निप्रसाद सापकोटाले कार्यसूचीमा राख्दै टेबल गर्न दिए। संसदमा टेबल गर्दा अनौठो दृश्य देखियो। एमसीसीमा माओवादी पार्टी मात्र होइन, प्रचण्डको परिवार नै विभाजित देखियो। सत्ता गठबन्धनमा एमसीसी टेबल गर्न दिने सहमति जनाएर प्रचण्ड संसद बैठकमा चुपचाप बसेर समर्थन जनाइरहँदा हलको बीचको सिट रहबरमा रहेकी प्रचण्डकी बुहारी बिना मगर भने हात उठाएर नाराबाजी गरिरहेकी थिइन्। सञ्चार मन्त्री कार्कीले सडक र विद्युतीय प्रसारण लाइन परियोजना एमसीसी सम्झौता टेबल गर्दा ससुरा अगाडि बसेर समर्थन जनाइरहेका थिए भने बिना मगर पछाडि उठेर नाराबाजी गरिरहेकी थिइन्। बिनासँगै माओवादी महिला सांसदहरू यशोदा गुरुङ, अमृता थापा मगर, रेखा शर्मा पनि उठेर नाराबाजी गरिरहेका थिए। संसदमा एक दर्जन बढी माओवादी सांसदहरू उठेर राष्ट्रघाती भन्दै नाराबाजी गरिरहेका थिए। उता एमसीसीको विरोधमा उत्रिएका प्रदर्शनकारीहरूमाथि प्रहरीले रबरको गोली प्रहार गरेको छ। काठमाडौँको बिजुली बजारमा प्रहरीले रबरको गोली हानेको हो। प्रहरीमाथि निरन्तर आक्रमण हुन थालेपछि प्रतिरक्षाका लागि रबरको गोली प्रहार गरेको प्रहरीले जनाएको छ। एमसीसीको विरोधमा उत्रिएका प्रदर्शनकारीहरूमाथि प्रहरीले आइतबार सयौं अश्रु ग्यास समेत प्रहार गरेको थियो। यसैबीच संसदको बैठकमा आफ्ना सांसद भीम रावललाई बोल्न समय दिएको प्रति प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सभामुखसँग गम्भीर आपत्ति जनाएका छन्। प्रमुख सचेतक विशाल भट्टराईले सभामुख अग्निप्रसाद सापकोटालाई भेटेर आपत्ति प्रकट गरेका हुन्। भीम रावलले संसदमा बोलेको विषयमा आपत्ति जनाएका छौँ। एमालेको तर्फबाट निर्वाचित सांसदलाई दलीय सहमति विपरीत बोल्न समय दिएको छ। भट्टराईले भने, दलीय सहमति नभइकन बोल्न दिने कुरा दलीय व्यवस्था विपरीतको काम गर्नुभएको छ। हुन त उहाँले सुरुदेखि नै एमालेका विरुद्धका लागि काम गरिरहनु भएको छ। आफ्नै पार्टीका सांसद भीम रावलले एमालेको विरोधका बीच समय लिएर बोलेको विषयमा अहिले धेरै टीका टिप्पणी गर्न नचाहने भन्दै प्रमुख सचेतक भट्टराईले त्यसबारे पार्टीमा छलफल हुने बताएका छन्। हामीले सभामुखलाई भेटेर नै तपाईँले गल्ती गर्नुभयो भनेका छौँ। उनले भने, अबका दिनमा यस विषयमा आफूले सोच्ने अनि जवाफ दिने बताउनुभयो। यसअघि सत्ता गठबन्धनमा भएको लामो रसाकसीपछि एमसीसी सम्झौता संसदमा टेबल गर्न दिन माओवादी केन्द्र र एकीकृत समाजवादी सहमत भएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाको निरन्तरको प्रयास र अमेरिकाको दबावपछि अहिलेको गठबन्धन जसरी पनि जोगाउन आवश्यक रहेको भन्दै माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल एमसीसी सम्झौता संसदमा टेबल गर्न सहमत भएका हुन्। भर्खरै मात्रै प्रधानमन्त्री देउवालाई निजी निवास बालकोट बोलाएर आफूलाई प्रधानमन्त्री बनाई एमसीसी पास गर्न सहमति दिने ओलीले बताएसँगै माधव प्रचण्डलाई चिसो पसेको थियो। त्यस लगत्तै सत्ता गठबन्धनको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेसका एकजना उच्च नेताले एमसीसी संसदमा टेबल गर्न प्रचण्ड र माधव नेपाल अन्ततः सहमत भएको बताएका हुन्। एमसीसी संसदमा टेबल गर्ने विषय 2-3 दिनदेखि गठबन्धनमा चलिरहेको छलफल निष्कर्षमा पुगेको थिएन। भोलि संसदमा टेबल हुन्छ, काङ्ग्रेसका ती नेताले भनेका छन्। यो सहमति अनुसार आइतबार अमेरिकाले अनुदान सहयोग स्वरूप दिएको 50 करोड डलरको एमसीसी सम्झौता अनुमोदनका लागि प्रतिनिधि सभामा प्रस्तुत गर्ने तयारी सकिएको छ। यसबारे अन्तिम निर्णय आइतबार संसद बैठक अघि बस्ने सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकले गर्ने जनाइएको छ। शनिबार बसेको एकीकृत समाजवादीको पोलिट ब्युरो बैठकले यही सहमति अनुसार एमसीसी संसदमा टेबल गर्नुपर्ने निष्कर्ष निकालेको छ। एमसीसीको विषयमा बारम्बार अडान फेर्दै आएका माओवादी र एकीकृत समाजवादीले आइतबार बिहानसम्म आफ्ना भनाइ फेरेनन् भने अब संसदमा एमसीसी सम्झौता टेबल हुने पक्का भएको छ। प्रचण्ड र नेपालले संसदमा टेबल गर्न सहमति जनाएपछि एमसीसी सम्झौता संशोधन नगरी छलफल र निर्णयार्थ प्रस्तुत गर्न सकिने अडान भने राखेका छन्। अमेरिकाले 4 वर्ष अघि भएको एमसीसी सम्झौता 16 फागुन 18 फेब्रुअरी भित्र संसदमा अनुमोदन नभए फिर्ता हुन सक्ने भन्दै अनुमोदन गर्न दबाव बढाएको छ। 5 महिना अघि एमसीसीलाई संयुक्त पत्र लेखेका कारण प्रधानमन्त्री देउवा र अध्यक्ष प्रचण्ड यो दबावमा परेका हुन्। तर माओवादी र एकीकृत समाजवादी पार्टीभित्र संशोधन नगरी एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्न नहुने मत निकै बलियो छ। पार्टीभित्रको यही अवस्थाका कारण माओवादीको संसदीय दलको बैठकले केही दिन अघि संशोधन बिना एमसीसी संसदमा लैजान नहुने, जबरजस्ती लगिए माओवादीले सरकार छाड्ने निर्णय समेत गरेको थियो।